नमस्कार, म अर्जुन ज्ञवाली। सार्वजनिक जीवनमा रहेका कुनै पनि ऐतिहासिक व्यक्तित्वहरूको इतिहास हेर्दा पहिला उनीहरूको चरित्रबाट हेर्नुपर्ने हुन्छ। नेपालको इतिहासमा विक्रम सम्वत 1903 को कोत पर्व आफ्ना मामालाई हत्या गरेर, माथवर सिंह थापालाई हत्या गरेर सत्ता हत्याएका, ब्रिटिसहरूको आडमा सत्ता हत्याएका जङ्गबहादुर राणा कस्ता थिए भन्न र बुझ्न उनको पहिला चरित्र बुझ्नुपर्ने हुन्छ। अब विशेष गरेर नेपालको इतिहासमा राणाहरूबाट पालित पोषित पङ्क्ति र राणाहरूद्वारा निर्देशित व्यक्तिहरूले जङ्गबहादुरको यथार्थ इतिहास बाहिर ल्याएका छैनन्। उनीहरूले अब अहिले जङ्गबहादुरलाई कसरी लैजाने गरेका छन् भने जङ्गबहादुरले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जो नयाँ मुलुक छ त्यो अङ्ग्रेजबाट फिर्ता ल्याएको हुनाले जङ्गबहादुरलाई यहाँ राष्ट्रवादी भन्ने एउटा पङ्क्ति छ। तर जङ्गबहादुरले नेपाल एकीकरणको मूल्य र मान्यता विरुद्ध उनले ब्रिटिसहरूसँग गरेको सम्बन्ध, जस्तो लखनऊमा सिपाही विद्रोह दबाउन उनले ब्रिटिसहरूलाई गरेको गोर्खाली सेनाको दुरुपयोग, यस विषयमा प्राय यहाँका इतिहासकारहरू बोल्दैनन्। त्यसले इतिहासलाई हामीले एक पक्षबाट मात्र हेर्न चाहिँ हुँदैन र समग्र रूपमा इतिहासलाई हेर्नुपर्ने हुन्छ। जङ्गबहादुर अत्यन्तै चरित्रहीन मान्छे थिए र अब उनी एउटा देशभक्तहरूको हत्या गरेर कोत पर्वमा ब्रिटिसहरूका आडमा नेपाल एकीकरणको नेतृत्व गरेका, नेपाल एकीकरणको लिगेसी बोकेका, जुन कोत पर्वमा एकजना बहादुर शाहका सन्ततिको पनि हत्या गरेका छन् उनले। त्यसैले जङ्गबहादुरको इतिहासलाई बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको फिर्तीलाई छोडेर हेर्ने हो भने क्रूर, चरित्रहीन र अब त्यसलाई हामीले अहिले हेर्दाखेरि एउटा त्यति बेलाको शत्रु शक्तिसँगको उनको लसपसको आधारमा हेर्दा त्यसलाई देशद्रोही नै भन्नुपर्ने हुन्छ। तर यसलाई उनले लिएको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जो नयाँ मुलुक भनिन्छ त्यसका आधारमा मात्र उनको यहाँ व्याख्या गर्ने गरिएको छ, त्यसले पूर्णता हुँदैन। तत्कालीन राज्य सञ्चालनमा तत्कालीन राजाहरू सुरेन्द्र विक्रम र राजेन्द्र विक्रम र सुरेन्द्र विक्रम शाहलाई समेत आफ्नो काबुमा राखेर कोत पर्वपछि जङ्गबहादुर राणा सर्वशक्तिमान प्रधानमन्त्री बने। उनले 1903 को कोत पर्वमा आफ्नो मामा माथवर सिंह थापा लगायत 200 होनहार देशभक्तहरूको हत्या गरे। त्यतिले मात्रै उनको इतिहास निर्माणको चाहिँ गति चाहिँ रोकिएन। उनले बीजारोपण गरेको निरङ्कुश ब्रिटिस आडको जहानिया राणा शासन होइन, उनले जुन प्रकारको शासनको बीजारोपण गरे, उनले जुन प्रकारको प्रवृत्तिको बीजारोपण गरे, त्यसका अवयवहरू आजका दिनसम्म पनि छ। जस्तो त्यो कसरी छ भने उनले बीजारोपण गरेको जहानिया राणा शासन र त्यो राणाहरूले कब्जा गरेको नेपालको सेना होइन, नेपालको सेना त आजका दिनसम्म पनि उनको समयमा ब्रिटिस इन्डिया प्रस्थ थियो भने अहिले इन्डो अमेरिकी प्रस्थ सेना छ। र 58 जेठ 19मा दरबारहत्याकाण्ड भयो। जङ्गबहादुर राणाका उत्तराधिकारी प्रज्वल शमसेर जबरा प्रधान सेनापति रहेको अवस्थामा यस्तै 28 सालमा राजा महेन्द्रको हत्या भयो र यस्तै 50 सालमा गडोल शमसेर जबरा प्रधानमन्त्री रहेको अवस्थामा जनताको तर्फबाट देशभक्तिपूर्ण भावनाको नेतृत्व गर्नुभएका मदन भण्डारीको हत्या भएको इतिहास छ। त्यसले हामीले जङ्गबहादुर राणाको इतिहासलाई हेर्दा उनको निरन्तरताको यो इतिहासबाट हेर्नुपर्ने हुन्छ। पछि एबिसी क्लास राणा, अब राणाहरूभित्र विवाह गरेर ल्याएका ए र ल्याइतेपट्टिका बी र नोकर्नीपट्टिका जो सी क्लास राणाको विभाजन गरियो, त्यसमध्ये सी क्लास राणाहरूले जो विद्रोह गरे, नेपाली कङ्ग्रेसको विद्रोह त्यही विद्रोह थियो। र यति बेला राज्य सत्तामा मुलुकमा राजतन्त्र, गणतन्त्र अथवा जे भने पनि यो एउटा जार्गन हो र यसमा जो 1903 को कोत पर्वमा रोपिएको एउटा विष थियो, त्यो विषबाट नेपाल चाहिँ मुक्त भएको छैन। अहिले तपाईँले कङ्ग्रेसलाई हेर्नुहुन्छ भने सी क्लास राणाहरूको कब्जामा छ। जस्तो अहिले आरजुजी हुनुहुन्छ, उहाँ सी क्लास राणा हो। यता तपाईँले दरबारमा हेर्नुहुन्छ भने ए क्लास राणाहरूको कब्जामा चाहिँ दरबार छ। त्यही ए क्लास राणाका उत्तराधिकारी प्रज्वल शमशेरको समयमा दरबारहत्याकाण्ड भयो भने उनैको निरन्तरता दिएका प्यारजङ थापादेखि रुक्माङ्गद कटवालहरू हुँदा नेपालमा चाहिँ गणतन्त्र घोषणा भयो। त्यसैले इतिहासलाई हेर्दा, राणाहरूको इतिहासलाई हेर्दा, हामीले राजनीतिक रूपमा हेर्दा त्यति बेलाको ब्रिटिस प्रस्थ थियो भने यति बेलाको इन्डो अमेरिकी प्रस्थ सेना छ, हैन। त्यसैले हामीले इतिहासलाई यसरी हेर्नुपर्ने हुन्छ। इतिहासका क्रममा सबैभन्दा बढी विवाह गर्ने नेपाली व्यक्ति पनि उनी जङ्गबहादुर राणा नै हुन्। त्यसैले चरित्रबाट पनि जङ्गबहादुर राणा कस्ता थिए र त्यसपछिका राणा प्रवृत्तिहरू कस्ता थिए भन्ने बुझ्न सकिन्छ। र अहिलेसम्म प्रकाशित भएको तथ्यअनुसार जङ्गबहादुर बेलायत भ्रमणका क्रममा सञ्चार माध्यम मार्फत अन्तर्राष्ट्रिय समाचारको विषय हुने गरी अति महँगो वेश्यागमन गरेको पनि इतिहास छ। उनका जीवनमा घोषित 42 जना पत्नी उनका घोषित थिए भने उनको यस्तो स्त्री र यौन समागमन र घर व्यवहारको दृष्टिकोणले मात्रै होइन, उनका निमित्त विविध प्रकारको राजनीतिक प्रयोग र प्रतिशोधले पनि महत्त्वपूर्ण स्थान चाहिँ लिएको देखिन्छ। उनीले जङ्गबहादुरले आफ्नो कार्यकालमा कतिसम्म उनले चाहिँ गर्थे भने सैन्य कर्मचारीहरूलाई अलि सुन्दर स्त्रीहरू छन् भने आफू कहाँ ल्याइदिने र त्यस बापत उनीहरूलाई पारिश्रमिक दिने उनले लिखित आदेशसम्म पठाएको कुराहरू इतिहासमा पाइन्छ। यो पूर्णिमाको पूर्णाङ्क 70 2043 असोजको अङ्कमा यो कुरा उल्लेख गरिएको छ। त्यसैले हामीले हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। जङ्गबहादुरका साइला छोरा पद्मजङ्ग राणाले त्यो समयमा राजदरबारमा छाडायुग रहेको उल्लेख गरेका छन् र उनका अनुसार त्यो बेला राजदरबारमा 1000 जना जति 101 सुन्दरीहरू थिए भन्ने उनले उल्लेख गरेका छन्। यो स्वयं जङ्गबहादुरका छोरा पद्मजङ्ग राणाले उल्लेख गरेको कुरा हो। यो पद्मजङ्ग राणाको जङ्गबहादुरको जीवन यात्रा भन्ने पुस्तकमा उल्लेख छ। यो ओरिएन्टल पब्लिकेसनले बजारमा ल्याएको छ, हैन। र त्यसैले जङ्गबहादुर कस्ता थिए भन्ने कुरा र जङ्गबहादुरको वर्ग चरित्र कस्तो थियो भन्ने कुरा यस घटनाबाट पनि बुझ्न सकिन्छ। जस्तो 1000 भनेको सानो सङ्ख्या होइन, त्यो समयको 1000 भन्नुहोस् न, आजभन्दा विक्रम सम्वत 1903 भनेपछि अहिले 2081 भन्नुहोस्, भनेपछि अब आजभन्दा 175 वर्ष अगाडि 1000 स्त्रीहरू अब दरबारमा राख्ने जङ्गबहादुर भनेको कस्तो खालका थिए, 42वटा त उनका श्रीमती नै थिए भनेपछि यसबाट पनि बुझ्न सकिन्छ उनी कति चरित्रहीन थिए र उनले कोत पर्व कुन उद्देश्यका लागि गरेका थिए। तथापि यसलाई एक थरीले बाँके बर्दिया र कैलाली कञ्चनपुरसँग जोडेर उनलाई यहाँ राष्ट्रवादी देखाउने प्रयत्न गर्छन्। यो मण्डलीय राष्ट्रवादको एउटा अंश हो, किनभने उनीहरूसँग एजेन्डा हुँदैन। त्यसले एउटा कोणबाट मात्र जङ्गबहादुरलाई हेर्न सकिँदैन। उनीहरूको महिनाको 15 दिन दरबारको सेवा र बाँकी दिन आफ्ना प्रेमी वा परपुरुषसँग बित्ने गर्दथ्यो र दरबारका पुरुष कर्मचारीहरू यी सुसारेहरूको मन जित्न दत्तचित्त हुन्थे, जसका कारण उनीहरूबारेको सकारात्मक खबर महारानीसम्म पुगोस्। यसका लागि पुरुष कर्मचारीहरूले ती सुसारेहरूको कामेच्छा परितृप्त गर्नुपर्थ्यो र त्यसै क्रममा जङ्गबहादुर पनि एउटी पुतली नाम गरेकी सुसारेसँग उनी लहसिएका थिए र पद्मजङको बयानअनुसार यो सम्बन्ध के राजनीतिक तात्पर्यका लागि गरिएको एउटा मैत्री सम्बन्ध थियो भनेर उनले जङ्गबहादुरको जीवन यात्रामा उल्लेख गरेका छन्। अब उनै सुसारे पुतलीलाई जङ्गबहादुरले आफू प्रधानमन्त्री बनेपछि महारानी बनाए र आफूलाई श्रीतिन घोषणा गरे र पुतली मैयासँग जङ्गबहादुर लस सिँदादेखि उनी कप्तान दर्जामा रही राजा राजेन्द्रका अङ्गरक्षकका रूपमा जागिर खाइरहेका थिए र उनले आफू पूर्णतः शक्तिशाली भएपछि त्यो जो पुतलीलाई हनुमान ढोका राजदरबारबाट आफ्नो निजी थापाथली दरबारमा ल्याई उनले चाहिँ रानी पद दिलाएका थिए। यसरी उनी जङ्गबहादुरको तेस्री रानी हुन पुगेकी थिइन् र जङ्गबहादुरको मृत्युपछि यी रानी सती गएको इतिहास छ। त्यसैले जङ्गबहादुरको इतिहास हेर्दा हामीले यसरी हेर्नुपर्ने हुन्छ र जङ्गबहादुर राणाले जबरजस्ती अर्को एकजना महिलालाई अपहरण गरेका छन्। उनले आफ्नै सालीलाई चाहिँ अपहरण गरेका छन्। जस्तो जति बेला जङ्गबहादुर वैवाहिक सम्बन्धमा बाँधिएका थिए त्यतिखेर उनी 7 वर्षका थिए। उनको पहिलो विवाह काजी प्रसाद सिंहकी सिंह बस्नेतकी अविवाहिततिरबाट जन्मेकी प्रसाद लक्ष्मीसँग विक्रम सम्वत 1885मा भएको थियो र कुनै समय जङ्गबहादुर पजनीका क्रममा खोसिएर उनलाई ढाक्रेमा उनलाई चाहिँ के भन्दा घटुवा गरिएको थियो र उनी विक्रम सम्वत 1892 र 96मा खोसिएर दुई पटक जङ्गबहादुर राणा बेरोजगार भएको देखिन्छ। इतिहासलाई हामीले फर्केर हेर्दाखेरि यो कन्ट्रिब्युसन टु नेपलिज स्टडिज सिनासको जर्नलमा वर्ष 26 अङ्क 2 सन् 1999 जनवरी होइन Kirtipur centre for Nepal and Asian studies Tribhuvan विश्वविद्यालय पृष्ठ 163 170मा गङ्गा खरेलले यो कुरा उल्लेख गर्नुभएको छ जङ्गबहादुरको यो विषयका सन्दर्भमा। त्यो समयमा जङ्गबहादुर राणा बेरोजगार भए। बेरोजगार भइसकेपछि अब उनीसँग कुनै जागिर सागिर भएन। त्यसपछि उनी जागिर खान बनारस गए, अहिलेको वाराणसीमा, र त्यहाँ उनी त्यति बेलाका पण्डित अमरराज पाण्डेका आश्रय लिए र नेपाल फर्कँदा उनले आफ्नै श्रीमती प्रसाद लक्ष्मीको निधन भइसकेको खबर पाए। उनको पहिलो श्रीमतीको निधन भइसकेको थियो र उनले आफ्नै साली सिद्धि गजेन्द्र लक्ष्मीलाई विवाह गर्ने प्रस्ताव उनले आफ्नो ससुरा समक्ष राखे। तर अब बेरोजगार भएको, काम नभएको जङ्गबहादुरलाई उनले छोरी नदिने र हप्काएर पठाइसकेपछि उनले अपहरण गरे। भनेपछि उनको यो चरित्रले पनि उनी कस्ता थिए भन्ने कुरा देखिन्छ। जस्तो कसैलाई अपहरण गर्नु र जबरजस्ती गर्नु त उपयुक्त होइन, होइन। त्यसले गर्दा जङ्गबहादुरको चरित्र यस प्रकारको थियो। त्यसले जस्तो राणाहरूले त्यही जङ्गबहादुरको चरित्र पछ्याएका थिए। सायद त्यसैले होला 7 सालमा मोहन शमशेरले राजा त्रिभुवनलाई अब 3 लाख रुपियाँ दिएर अब केही खर्च पर्छ ऊ भए म चाहिँ दिन्छु भन्दाखेरि त्रिभुवनले ठाडो जवाब पठाउनु भएको थियो, मेरो तिमीसँग कुनै गुनासो छैन, मेरो जङ्गबहादुर राणासँग मेरो असहमति हो। त्यो सायद त्यसैले होला, यो इतिहास बुझेको भएर पनि होला, राजा त्रिभुवन पछिल्लो चरणमा जस्तो अहिलेकी मुमा बडा महारानी रत्नासँग राजा महेन्द्रले विवाह गर्न खोज्दा त्यो विवाहलाई त्रिभुवनले अस्वीकार गर्नुभएको थियो र त्यसको पहल बीपी कोइराला र भनिन्छ, यो पहल जवाहरलाल नेहरूले पनि गरेका थिए भनिन्छ। र अन्तत ल तिमीहरूले भन्छौ भने अब मैले के भनौँ र, तर म यो विवाहमा उपस्थित हुँदिनँ भनेर त्रिभुवन राजा महेन्द्रको विवाहमा उपस्थित नभएको इतिहास छ। सायद जङ्गबहादुर राणाको यस प्रकारको इतिहासलाई बुझेको भएर, यिनीहरूको कुकर्मलाई बुझेको भएर पनि हुनसक्छ। त्यसैले यहाँ त्रिभुवनप्रति जुन खालको विषवमन गर्छन् त्यो दरबारभित्रका राणाहरूले गरेको विषवमन हो। मैले योभन्दा अगाडि एउटा भिडियो जस्तो राजाको वक्तव्य फागुन 7 गते आइसकेपछि मैले त्यो भिडियोमा त्रिभुवनको विषयमा त्रिभुवनले नेहरूको प्रस्तावलाई कसरी अस्वीकार गर्नुभएको थियो र त्रिभुवनमाथि लगाएका लाञ्छनाहरू कसरी गलत थिए भन्ने कुरा उल्लेख गरिसकेको हुनाले त्यो कुरा मैले दोहोऱ्याइनँ। त्यसपछि जङ्गबहादुरले आफू शक्तिशाली भएको बेलामा ससुराको त्यो हप्कीले उनले प्रतिशोधका रूपमा लिएर आफ्नी विवाहित सालीलाई अपहरण शैलीमा भगाएर रानी बनाए। भनेपछि उनी यतिसम्म क्रूर थिए। र जङ्गबहादुर प्रधानमन्त्री भएपछि एक दिन उनले आफू हात्ती चढेर आफ्नै साली सिद्धि गजेन्द्र लक्ष्मीको घरमा पुगेर त्यहाँ झ्यालबाट भित्र पसी उनको श्रीमानलाई थाममा बाँधे है, जो सालीको श्रीमान थियो त्यो श्रीमानलाई थाममा बाँधे र त्यतिखेर सिद्धि सुकुलमा बेरिएर उनी चाहिँ लुकेकी थिइन् र जङ्गबहादुरले उनलाई जबरजस्ती थापाथली दरबारमा ल्याएर तत्कालीन प्रचलन अनुसार उनले जारलाई जारी पनि तिरेका थिए र उनी जङ्गबहादुरकै 14औं पत्नी थिइन्। यसैले जङ्गबहादुर यतिसम्मका नीच र घटिया थिए भन्ने कुरा यो घटनाले पनि देखाउँछ। र यो कुरा यो सिनासबाट प्रकाशित भएको कन्ट्रिब्युसन टु नेप्लिज स्टडिज सिनास जर्नलको वर्ष 6 अङ्क 2 मा उल्लेख छ। यो गङ्गा खरेलले यो कुरा उल्लेख गर्नुभएको छ। र यतिसम्म क्रूर थिए जङ्गबहादुर राणा। त्यसले जङ्गबहादुरको इतिहासलाई हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ होइन, उनी कस्ता थिए, उनको चरित्र कस्तो थियो, उनी जुवाडे थिए होइन, अब जस्तो उनी यस्तै स्त्री लम्पट थिए होइन, यसरी हेर्नुपर्ने हुन्छ जङ्गबहादुरको इतिहासलाई। त्यसैले अहिलेको सेनालाई हेर्दा पनि यो जङ्गबहादुरको इतिहासको कोणबाट हामीले हेर्नु पर्छ, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको कोणबाट होइन। त्यसैले राजा त्रिभुवनले यो इतिहास बुझेको हुनाले उहाँले राणाबाट पूर्ण रूपमा सम्बन्ध विच्छेद चाहनुभएको थियो। तर राजा महेन्द्रका सबै सकारात्मक विषयहरू हुँदाहुँदै पनि उहाँले आफ्ना बाबुको इच्छा विपरीत जो रत्नराज्य लक्ष्मीसँग विवाह गर्नुभयो र आफ्ना छोराहरूलाई पनि त्यो राणा परिवारमा भित्राउनु भयो र सेनाभित्र राणाहरूलाई क्रस गराएर सेनालाई एकीकरणको लिगेसीसँग होइन, राणाहरूलाई क्रस गराएर एकीकरणको लिगेसीसँग जोड्ने कुरामा जो उहाँले एउटा कमजोरी गर्नुभयो त्यो परिणाम नै हामीले राजा महेन्द्र र 2058 जेठ 19 को दरबार हत्याकाण्डलाई इतिहासमा यसरी हेर्नुपर्ने हुन्छ। त्यसपछि दरबार के भइदियो भन्दा एक लाख राणाहरूले कब्जा गरे, जो त्रिभुवनले त्यो चाहनुहुन्न थियो। राजा महेन्द्रले गरेको ऐतिहासिक भुल त्यहाँनिर थियो। कोत पर्वमा तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाह लगायत धेरैको रगत बगाउन सफल भएपछि जङ्गबहादुर सत्तामा आए र यो हत्याकाण्डपछि जङ्गबहादुरसँग प्रतिशोध सान्ने प्रयास र जङ्गबहादुरसँग बदला लिने प्रयास फत्तेजङ शाहका भाइ गुरुप्रसाद शाहले गर्नुभएको थियो। तर उहाँ जङ्गबहादुरको चलाखीका कारण उहाँको त्यो कुरा सफल हुन सकेन। कोत पर्वमा मारिएका फत्तेजङ शाहका भाइ बनारस पलायन भएका थिए र कोत पर्वपछि विक्रम सम्वत 1904 जेठमा तत्कालीन महारानी राजेन्द्र लक्ष्मी निर्वासित हुँदा राजा राजेन्द्र पनि राज्य सत्ता तत्कालीन युवराज सुरेन्द्रलाई सुम्पेर रानीका साथ लागि बनारसतर्फ हिँड्नुभयो र राजा राजेन्द्रको गुरुप्रसाद शाहहरूसँग भेटघाट र नहुने चाहिँ कुरै भएन। उहाँ बनारस गएपछि उहाँको गुरुप्रसाद शाहहरूसँग भेटघाट भयो। त्यतिखेरै गगन सिंहको हत्यारा भनी प्रचारित लाल झा र दात्री उपाध्यायले बनारसबाट के भन्दा जङ्गबहादुरलाई विस्थापन गर्नका निमित्त सकिन्छ कि भनेर चाहिँ पठाइएको थियो र यसका प्रमुख योजनाकार चौतरिया गुरुप्रसाद शाह र काजी जगतजन पाण्डे हुनुहुन्थ्यो। तर यो योजना जङ्गबहादुरले सफल हुन दिनु भएन, किनभने त्यति बेला अलिकति देशभक्त खालका भारदार र त्यहाँभित्रका सैनिक नेतृत्वले जङ्गबहादुरलाई विस्थापन गर्ने प्रयत्न कोत्रोपछि पनि नगरेको होइन, तर त्यो सफल हुन सकेन। यस्तै युरोपबाट फर्केपछि भारत हुँदै फर्कँदा पनि जङ्गबहादुरलाई गुरुप्रसाद शाहहरूबाट आफूमाथि आक्रमण हुने उनलाई चाहिँ ठुलो भय र त्रास थियो र युरोप भ्रमणपछि उनी केही समय भारतमा बसेर काशी बनारसबाट गाजीपुरतर्फ जाँदै गर्दा त्यहाँ पुगेपछि चौतरिया गुरुप्रसाद शाहले उनलाई विस्थापन गर्नका निमित्त प्रयत्न चाहिँ गरे, तर त्यसमा पनि भारदारहरू सफल हुन नसकेको इतिहास छ। यसरी जङ्गबहादुरद्वारा मचाइएको कोतपर्वमा मारिएका तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाह र उनको हत्या प्रयास गर्ने गुरुप्रसाद शाहकी बहिनी हिरण्य कुमारीलाई जङ्गबहादुरले कोत पर्वको 7 वर्षपछि अर्थात् विक्रम सम्वत 1910 माघमा फेरि अर्को विवाह गरेर उनलाई सुरुमा मैया महारानी र पछि श्रीतिन बडा महारानी पद दिएको इतिहास छ। र उनी जङ्गबहादुरको मृत्यु भएको 3 दिनपछि विक्रम सम्वत 1933 फागुन 16 गते सती गएको इतिहास देखिन्छ। र जङ्गबहादुर सबैभन्दा महँगो वेश्यागमन गर्ने नेपाली एकजना पात्र पनि हुन् र एकजना शासक पनि हुन्। र इतिहासमा उनलाई यसरी हेर्नुपर्ने हुन्छ। जस्तो यो विषय विशेष गरेर ज्ञानमणि नेपालले प्राचीन नेपाल सङ्ख्या 89 2042 भदौ असोजको पुरातत्व विभागको एउटा जर्नलमा उल्लेख गर्नुभएको छ। जङ्गबहादुर स्त्रीहरूप्रति अत्यन्त आसक्त थिए। त्यसमा पनि उनी विविध जातिका स्त्रीसँगको सम्पर्कमा रमाउँथे र उनको स्त्री मोह अङ्ग्रेज महिलाप्रति पनि उत्तिकै थियो। भनेपछि अङ्ग्रेजहरू यसैमा खेलेका थिए, किनभने जस्तो पश्चिमाहरूले हेर्दा के हेर्छ भने उनीहरूको कमी कमजोरी कहाँ छ त्यो कुरालाई हेर्छ। त्यसकारण जङ्गबहादुर जस्तो स्त्री लम्पट र जुवाडे व्यक्तिलाई अब ब्रिटिस विरुद्ध लडेका देशभक्तहरूको कत्लेआम गर्नको निमित्त त्यो पात्र उपयुक्त हुन्छ भन्ने कुरा ब्रिटिसहरूले पहिले नै रिडिङ गरेका थिए, आकलन गरेका थिए र त्यो आकलन अनुसार नै अब कोत पर्व मार्फत ब्रिटिसहरूले जङ्गबहादुरलाई अगाडि ल्याए। अब यसबाट पनि यो देखिन्छ। यो किन भन्दा ज्ञानमणि नेपालले प्राचीन नेपाल सङ्ख्या 89 2042 भदौ असोज काठमाडौँ पुरातत्व विभागबाट पृष्ठ हुने प्रकाशित हुने जर्नलको पृष्ठ 3 मा यो कुरा उल्लेख गर्नुभएको छ। त्यसले पनि जङ्गबहादुरको चरित्र बुझ्न सकिन्छ। जङ्गबहादुर प्रधानमन्त्री भएपछि उनले आफ्ना सैन्य कर्मचारीलाई राम्रा राम्रा सुन्दरीहरू खोजी आफू कहाँ पठाइदिन आदेश दिए हैन। अब के भन्दा नेपाल एकीकरण गरेका सैन्य अधिकारीहरू अब कहाँनिर पुग्यो भन्दा जङ्गबहादुर राणालाई राम्रा सुन्दरीहरू खोजेर पठाउने तहसम्म हैन उनीहरूलाई के भन्दा आदेश दिइन्थ्यो। र अझ अङ्ग्रेज महिला जस्तै उनले चाहिँ के भन्दा राम्रा राम्रा केटीहरूको माग गर्थे र यसबारे जङ्गबहादुरले राम्री केटी खोजी ल्याउन सुबेदार मन्नु सिंहलाई लेखेको एउटा अप्रकाशित पत्र छ र यो पत्र पूर्णिमा पूर्णाङ्क 89 2053 मङ्सिरमा चाहिँ प्रकाशित भएको छ। यो पत्र पढ्दा पनि अब के कुरा बुझिन्छ भने जङ्गबहादुर कतिसम्म तल्लो स्तरका मानिस थिए र उनी जस्तो चरित्रहीन र एउटा जुवाडेलाई प्रयोग गर्न अङ्ग्रेजहरूलाई त्यति चाहिँ असहज भएन। त्यसैले यहाँ अब त्यो अङ्ग्रेजहरूले बाँके बर्दिया कैलाली पनि किन भन्दा जङ्गबहादुरलाई स्थापित गर्नका निमित्त दिए। अनि यसले के देखिन्छ भने जस्तो आफ्नो दलाललाई स्थापित गर्नका निमित्त त केही कुरा त दिनु पऱ्यो, किनभने जनतामा त अब यो त अपराध गरेर आएको इतिहास छ, देशभक्तहरूको कत्ल्याम गरेर आएको इतिहास छ होइन, देशभक्तहरूको समाप्त गरेर आएको इतिहास छ। यो त आम जनसमुदायहरूमा गएको छ जङ्गबहादुर अपराधी हो भन्ने कुरा त। त्यसपछि अब यो अपराधलाई, उनको अपराधलाई किन नेपालीहरूमा त एउटा देशभक्तिपूर्ण भावना छ, एउटा राष्ट्रिय भावना छ होइन, यसलाई मोड्नका निमित्त उनीहरूले बाँके बर्दिया र कैलाली कञ्चनपुर जो नयाँ मुलुक भनिन्छ त्यो नेपाललाई दिएर जङ्गबहादुर मार्फत गोर्खाली सेनाहरूलाई उनीहरूले भरपुर अन्यत्र प्रयोग गरेको देखिन्छ। जस्तो बाँके बर्दिया कैलाली कञ्चनपुर उनीहरूले जङ्गबहादुर राणा मार्फत नेपाललाई दिए, तर अब गोर्खाली सेनालाई प्रयोग भनेर उनीहरूले नेपालभन्दा धेरै ठुला भूमिहरू उनीहरूले कब्जा गरे, जस्तो पन्जाब होइन, अब जस्तो त्यति बेलाको मराठा होइन, अब त्यस्ता त्यस्ता राज्यहरू गोर्खाली सेना प्रयोग गरेर उनीहरूले जब अङ्ग्रेजहरूले कब्जामा लिन पाए, आफ्नो व्यापार बढाउन पाए भने 4 जिल्ला नेपाललाई दिनु त ठुलो कुरा होइन। र अब यहाँकाले त्यसैलाई जङ्गबहादुरको राष्ट्रवाद भनेर भन्ने गर्छन्, जो अहिलेका मण्डलीहरू र विशेष गरेर मण्डले कुण्डले र जगल्टेहरूले यो किसिमको व्याख्या र विश्लेषण जो अहिले गर्दै आइरहेका छन्। र दरबारभित्र पनि एकलास राणाहरूको राणाकी छोरी एकलास अब दरबारभित्र छिरिसकेपछि उनीहरूले नै के भन्दा दरबारका शाह राजाहरूले कब्जा लिएर इतिहास पनि त्यही किसिमले लेखाउँदै आए। जस्तो अब दिनेशराज महेशराज पन्तहरू, जस्तो बाबुराम आचार्यहरू, त्यो नेपालको इतिहास अलिकति स्पष्ट खोज र अनुसन्धान भनेको योगी नारायणनाथले गर्नुभयो। त्योभन्दा बाहेक का इतिहास लेख्नेहरूमा राणा दरबारभित्र पसेका एकलास राणाका छोरीहरूको प्रभाव कहीँ न कहीँ देखिन्छ। त्यो प्रभाव राजा महेन्द्रमा पनि देखिन्छ, किनभने त्यति बेलाको प्रज्ञा प्रतिष्ठानमा राणाबहादुर शाहको किताब लेख्दाखेरि जुन किसिमले चित्तरञ्जन नेपालीले यति बेलाको चितवनदेखि पश्चिमको भूमि विशालीकरण गर्नुभएका बहादुर शाहप्रति जुन किसिमको विष वमन छ, किनभने चित्तरञ्जन नेपालीले त्यति बेला प्रज्ञा प्रतिष्ठानबाट पुस्तक लेख्दा अब त्यो दरबारको आदेश सिरोपर नगरिकन त लेख्नु भएन, अब त्यो काहीँ न काहीँ त त्यो छ। त्यसले यस प्रकारको कुकर्म एक क्लास राणाका छोरीहरू मार्फत दरबार पछिल्लो चरणमा कब्जा गरेर लेखिएको पाइन्छ भने अब काङ्ग्रेस त सी क्लास राणाहरूकै भयो, अहिले पनि आरजु राणाजी त्यसको नेतृत्वमै हुनुहुन्छ। त्यसैले जङ्गबहादुर राणाले त्यसरी केटी खोजेर ल्याउनु भनेर लेखेको यो पत्र यस्तो छ, जस्तो पत्रमा लेखिएको छ, सम्वत 1904 वैशाख सुदी 7 रोज 4 श्री प्राइम मिनिस्टर यानबाट सुबेदार मन्नु सिके खबसुरत अङ्ग्रेजी बीबी माफिकका केटी 2-3 महिनाभित्र तैँले ल्याउनस्, होइन, तैँले चाहिँ 2-3 महिनाभित्र के भन्दा ब्रिटिस अङ्ग्रेज केटी जस्तै केटी चाहिँ ल्याइदिए। किस भने तेरो दर्जा पनि बढाइदिउँदा मुनासिब माफिकका केटी, त्यस्तो तैँले चाहिँ सुन्दरीहरू ल्याइस्, त्यस्ता केटीहरू ल्याइस् भने तँलाई मैले बढुवा पनि गरिदिन्छु। लाई ल्याउँदामा लागेको खर्च पनि मिना दिउँला, त्यो केटीहरू ल्याउँदाको खर्च पनि मैले दिउँला। अङ्कृत गरिकन ल्याउन सकुला भन्या खोजन पनि जा देश देशको खै खबर पनि लखत गर, सक्दिन भन्छस् भन्या असवाबका साथ लागि आउने काम गर शुभम। यसरी उनले अब अङ्ग्रेज कन्या जस्ता केटीहरू चाहिँ खोजेर ल्याइदिए, तेरो मैले बढुवा गरिदिन्छु भनेर लेखेको यो पत्र छ। यो पूर्णिमा पूर्णाङ्क 89 2053 मङ्सिरमा प्रकाशित भएको पत्र हो। यसले पनि जङ्गबहादुर राणाको चरित्र कस्तो थियो। अब कहाँको टिस्टा काँगडादेखि हिमालको मैदानसम्म एकीकरण गरेका अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापाहरूको अब विश्व नगरची झागल गुरुङहरूको सुझाव सल्लाहबाट नेपाल एकीकरण भएको देशमा त्यो सेनालाई अब जङ्गबहादुर राणाले कहाँनिर परिणत गरे भन्दा अब राम्रा राम्रा सुन्दरीहरू, राम्रा राम्रा तरुणीहरू ल्याइदिए, तेरो चाहिँ बढुवा हुन्छ भनेर यसमा चाहिँ परिणत गरेको देखिन्छ। त्यसैले जङ्गबहादुरलाई एक थरी राष्ट्रवादी भन्नेहरू छन् नि, यी कस्ता हुन् भने तपाईँको के भन्दा जङ्गबहादुरलाई बाँके बर्दिया कैलाली कञ्चनपुर ल्यायो भनेर राष्ट्रवादी भन्नु र वेश्यावृत्ति गरेर ठुलो घर र गाडी चढ्दैमा धनी भए भन्नु उस्तै हो। यसलाई यसरी चाहिँ हेर्नुपर्ने हुन्छ इतिहासको कोणबाट। त्यसैले यो पत्र पढ्दा जङ्गबहादुरले अङ्ग्रेज महिला जस्तै उनले महिला ल्याउन कर्मचारीले आदेश दिएको देखिन्छ। र जङ्गबहादुरले यसरी राम्री केटी खोजेर ल्याउन जसलाई पत्र पठाए उनै सुबेदार मन्नु सिंह भने त्यतिखेर अङ्ग्रेज शासन चलिरहेको भारतमा उनी चाहिँ सक्रिय रहेका थिए, होइन। किन भन्दा जस्तो जङ्गबहादुरले अङ्ग्रेजहरूलाई सहयोग गर्न जो सेनाहरू पठाए त्यस कार्यमा उनी चाहिँ संलग्न देखिन्छन् र उनले त्यहाँबाट यसरी के भन्दा आफूलाई यस प्रकारका केटीहरू ल्याइदिए तँलाई चाहिँ बढुवा गरुला भनेर यस्तो पत्र चाहिँ उनले लेखेको देखिन्छ। त्यसैले जङ्गबहादुरले अङ्ग्रेज महिला जस्तै राम्री केटी खोजेर ल्याउन मन्नु सिंहलाई अराएको हुनसक्छ, किनभने यो इतिहासको तथ्य हो। अब यसबाट पनि के हुन्छ भन्दा वास्तवमा जङ्गबहादुर कस्ता व्यक्ति हुन् र कस्ता शासक हुन् भन्ने कुरा यहाँबाट पनि देखिन्छ। तर अब जङ्गबहादुरको उदयपछि जुन खालको 104 वर्ष रोल क्रमको राणा शासन चल्यो र राणा शासनका अनुचरहरू हुके ढोके बैठकेहरू र त्यस खालका पात्रहरूले जुन खालको इतिहास लेखे, त्यसैले नेपालको इतिहासमा योगी नारायणनाथ बाहेक अरूको इतिहासलाई हामीले तथ्यमा पाउन सकिँदैन। किनभने योगी नारायणनाथले जङ्गबहादुर राणाको राम्रो गरी उहाँले लेख्नु भएको छ। त्यसैले होला सिक्लास राणा र जस्तो लमजुङबाट एकजना सर्किने महिला लिएर कोइरालाहरू सिन्धुली पुगे, जस्तो बीपी कोइरालाका पुर्खाहरू सिन्धुलीबाट उनीहरू एकजना कामी महिलासँग बिहे गरेर विराटनगर पुगे र त्यसपछि चन्द्र शमशेरको समयमा भन्सारको डाइरेक्टर जस्तै, अहिलेको डाइरेक्टर जस्तै जिम्मा लिएका बीपी कोइरालाका बाउ कृष्णप्रसाद कोइराला भ्रष्टाचार गरेपछि अब त्यो सबै उनले चाहिँ नि चन्द्र शमशेरलाई हिसाब बुझाउन नसकेपछि भागेर बनारस पुगे र बनारसमा सिक्लास राणा, सुवर्ण शमशेर, महावीर शमशेरहरू र बीपी मातृका गिरिजाप्रसाद कोइरालाहरू जो भेट भएर उनीहरूले राणा विरुद्ध आन्दोलन गरेको प्रजा परिषदको मुभमेन्टलाई कब्जा गर्नका निमित्त उनीहरूले अखिल भारत नेपाली काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेस जो पछि नेपाली काङ्ग्रेस बन्यो त्यो गठन गरे। त्यसको इतिहासलाई हेर्दा सिक्लास राणा र त्यही प्रवृत्तिका कोइरालाहरूको गठजोड भयो र त्यो परिवर्तन 7 सालको राणाबाट मुक्ति भने पनि वास्तवमा एक क्लास राणाबाट त्यो पार्टीको रूपमा काङ्ग्रेस सी क्लास राणासँग आयो। अब एक क्लास राणाको श्री 3 गयो, त्यति मात्रै भयो भने अब राजा महेन्द्रले गरेको महाभूल जो उहाँले आफ्ना बुबाको इच्छा विपरीत रत्नराज्य लक्ष्मी राणासँग विवाह गर्नुभयो, त्यो एक क्लास राणामा दरबार एक क्लास राणामा गयो। उहाँले आफ्ना छोराहरूको पनि एक लाख राणामै विवाह गराइदिनु भयो भने सेना एक लाख राणाकै कब्जामा भयो र अन्तत 58 जेठ 19 गते फेरि दोस्रो कोतपर्व भयो, जहाँ वीरेन्द्रको परिवारको चाहिँ हत्या भयो। अहिलेको रानी कोमलको पनि छातीमा चाहिँ गोली लागेको छ, गोली अहिले पनि छ। भनेपछि इतिहासलाई हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। जमदार मनुसिंह लगायत जमदार ऐमान सिंह अधिकारी र मेजर रघुले विक्रम सम्वत 1814 फागुन ओदी 6 रोज 5 मा लेखेको अर्जी अनुसार मन्नु सिंह लगायतले भारतको कानपुरबाट लखनऊ आइपुगेर नेपाल सरकारले पत्र पठाएका थिए र पत्रमा अङ्ग्रेज लाट साहेब र भारतका विभिन्न राजा रजौटाहरूका बीच के कस्ता कारोबारहरू भइरहेका छन् भन्ने विषयमा नेपाल सरकारलाई जानकारी गराइएको थियो। पत्रमा जहाँ जहाँ अङ्ग्रेजको कम्पनी त्यहीँ त्यहीँ चिठी आएका छन् भनी उसले चिठी खोली हेऱ्यो भने हामीलाई पक्रन्छ कि भन्या दहशतले कानपुरबाट अर्जी चढाई पठाउन सकिएन भन्ने परेबाट मन्नु सिंहहरू इस्ट इन्डिया कम्पनीको गतिविधि बुझ्न त्यहाँ खटाइएका जासुसहरू थिए कि भन्ने अड्कल काट्न सकिन्छ र यो पत्र पठाएको समय मन्नु सिंह जमदार थिए र जङ्गबहादुरको समयमा उनी सुबेदार भइसकेका थिए। यसले इतिहासलाई हामीले यसरी हेर्नुपर्छ। जङ्गबहादुरले अङ्ग्रेज महिला जस्तो मात्र होइन, अङ्ग्रेज महिलासँगको शारीरिक इच्छालाई युरोप र खास गरी उनले बेलायत भ्रमण गर्दा पुरा गरे र उनले यो भ्रमणका क्रममा सम्भ्रान्त वर्गका मानिससँग देह व्यापार गर्ने लाउरा बेल नामकी त्यतिखेरको चर्चित नगरवधुसँग उनले चाहिँ शारीरिक सम्बन्ध राखेको इतिहास छ। र विकिपिडियाका अनुसार लाउरा बेल उत्तरी आयरल्यान्डमा जन्मेकी एक देह व्यापारी थिइन्। उनी उपल्लो दर्जा र सम्भ्रान्त परिवारका मानिसहरूसँग मात्र सम्बन्ध राख्थिन् र बेलायत यात्राका क्रममा सन् 1850 जुलाई 25 र 26मा जङ्गबहादुरले आफ्नी युरोपियन घनिष्ठ महिला मित्र लाउरा बेल र अरू छानिएका आफ्ना युरोपियन मित्रहरूलाई समेत रिचमन्ड टेरेसमा निम्त्याई त्यहाँ पुनः नाचगानको आयोजना गरी सुरापान र भोज समेत आयोजना गरेको इतिहास छ। यो Bristol Times and Mirror August 17, 1851 2 the Nepal princess शीर्षकमा यो समाचार चाहिँ त्यति बेला प्रकाशित भएको थियो। र उनले रानी भिक्टोरियासँग विदाई भेट गरेपछि उनीहरू रिचमन्ड टेरेस फर्के। त्यहाँबाट जङ्गबहादुरसँग बिदा हुन धेरै व्यक्तिहरू पर्खिरहेका थिए र पर्खनेमा जङ्गबहादुरको अति घनिष्ठ लाउरा बेल पनि थिएन। यसरी यो यो घटना त्यति बेलाको विकिपिडिया अहिले हेर्ने हो भने त्यो बेला लाउरा बेलसँगको त्यो सम्बन्धमा उनले 2,50,000 पाउन्ड खर्च गरेको देखिन्छ, जबकि 1903मा 2,50,000 पाउन्ड उनले त्यो वेश्यासँग चाहिँ खर्च गरेको देखिन्छ। र उनले त्यसरी नेपालको राज्य सत्ताको दुरुपयोग गरेका थिए, नेपालको धन सम्पत्तिको दुरुपयोग गरेका थिए। र जङ्गबहादुरको त्यो वेश्या गमनबारे अखबारहरूमा पनि चर्चाको विषय त्यति बेला हुन पुगेको थियो। यो अन्तर्राष्ट्रिय चर्चा को विषय किन बन्यो भने यो अति महँगो होइन, नेपालीहरूमा सबैभन्दा महँगो वेश्यागमन गर्नेमा जङ्गबहादुर राणा थिए। त्यसैले इतिहासलाई एउटा कोणबाट मात्र हेरेर हुँदैन, इतिहासलाई हामीले दुवै कोणबाट हेर्नुपर्छ। अन्तत जङ्गबहादुरको अवसान पनि त्यस्तै भयो, त्यस्तै निर्मम अवसान भयो उनको। र अहिले जो जसले नेपालमा यहाँ एउटा ब्रिटिसहरूले फेरि अहिले एउटा अर्को उनीहरूले चाहिँ मोडालिटी ल्याएका छन्, किनभने जङ्गबहादुर ब्रिटिसहरूको एउटा दलाल, उनीहरूले के ल्याएका छन् जस्तो पृथ्वीनारायण शाह, जङ्गबहादुर, महेन्द्र र बीपी भन्ने एउटा फर्मुला, जस्तो यो हाम्रो डाक्टर रमेश ढुङ्गेलजीहरूले ल्याउनुहुन्छ यो। अब उहाँ सिनासमा पनि हुनुहुन्थ्यो सायद। लालबाबु पण्डितले जब डबल नागरिकताको प्रश्न उठाउनु भयो उहाँ आफू मन्त्री हुँदाखेरि, जस्तो ग्रिन कार्ड पिआर लिएकाहरू र नेपाली नागरिकता लिएकाहरू सरकारी ओहदामा दोहोरो सुविधा लिएकाहरू बस्न नसक्ने भन्ने कुरा भएपछि उहाँले सिनास छोडेको इतिहास छ। जस्तो उहाँ के भन्नुहुन्छ भने पृथ्वीनारायण शाहपछि जङ्गबहादुर, जङ्गबहादुरपछि महेन्द्र, महेन्द्रपछि बीपी, जबकि बीपी नेपाल एकीकरण होइन विस्तार हो भन्छन् होइन। गोर्खाली सेनामा एकीकरणको भावना थिएन भन्ने उनका लेखनहरू छन्। त्यो बीपी कहाँबाट पृथ्वीनारायण शाहसँग तुलना हुन्छ र अनि पृथ्वीनारायण शाहबाट एकैचोटि जङ्गबहादुर ल्याउँछन्। उनले अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, विश्व नगर्चीहरूको कुरा ल्याउँदैनन् उनले, किन भन्दाखेरि बहादुर शाहको इतिहास पनि ल्याउँदैनन्। त्यसैले यस प्रकारका इतिहासकारहरू जो यहाँका डिप स्टेट मिसनरीका मिडियाहरूले उनीहरूलाई इतिहासका रूपमा प्रस्तुत गर्ने गर्छन्, उनी यो मिसन भनेको के भन्दा नेपाल एकीकरणको आध्यात्मिक जगसहितको नेपाल एकीकरणको इतिहास मेट्ने हो। जस्तो नेपालको सेनामा पनि ठ्याक्कै त्यही छ। नेपालको सेना अहिले के छ भन्दा राणाहरूको लिगेसीमा छ। जस्तो पात्रहरू अब एक दुईजना चेन्ज भए पनि अब चिन्तन र विचारधारात्मक हिसाबले यो सेना डिप स्टेटसँग छ, होइन, अमेरिकाको डिप स्टेटसँग छ। जसरी ब्रिटिस साम्राज्यवादको दलाल जङ्गबहादुरले नेपालको सेना र राज्य सत्ताले गराए, त्यस्तै इन्डो अमेरिकी क्याम्पको दलाल यो पछिल्लो अब अलिकति अब राजाहरूले यसलाई चाहिँ ब्यालेन्स गरेका थिए, शाह राजाहरूले कतिपय कमी कमजोरी हुँदाहुँदै पनि जब दरबार हत्याकाण्ड र गणतन्त्र घोषणा भयो त्यसपछि उनीहरूले पूर्ण रूपमा त्यो क्याम्पमा लगे। र यो सेनाको इतिहास त तपाईँले हेर्नुभएको छ, एसपिपी सम्झौतामा हस्ताक्षर गरेको इतिहास हेर्नुभएको छ। अब अहिले त युएसएड सँगसँगै एमसिसीको पनि लगानी चाहिँ रोकियो, तर एमसिसीको पक्षमा वक्तव्य जारी गर्ने गौरव शमशेर राणा, राजेन्द्र क्षेत्र, रुक्माङ्गद कटुवालको अब वक्तव्य त्यति बेला जुन आयो, द हिमालयनले फ्रन्ट पेजमै छापेको छ, त्यसबाट पनि यो सेनाको पछिल्लो चरित्र बुझ्न सकिन्छ। अब 58 जेठ 19 को दरबार हत्याकाण्ड छ, तपाईँ हाम्रो अगाडि नै छ, यो सुरक्षा हाम्रो होइन भन्ने। त्यसैले यो सेना यही जङ्गबहादुर लिगेसीको सेना हो होइन, र यसको पुनर्गठन जरुरी छ होइन। त्यसले हामीले यो सेनाको पुनर्गठनको विषय त्यसै उठाएका होइन। त्यसैले जङ्गबहादुर राणाको यो इतिहासलाई हेर्दा होइन, जङ्गबहादुर राणाको यो इतिहासलाई हेर्दा अहिलेको सेनाको इतिहाससँग पनि जोड्नुपर्ने हुन्छ। र 1903 को कोत पर्व जो जङ्गबहादुरले मामा माथवर सिंह थापा लगायत देशभक्तहरूको हत्या गरेर राज्य सत्ता हत्याए, 58 जेठ 19 को दरबार हत्याकाण्ड त्यसैको अर्को पार्ट थियो। वास्तवमा अब यो संयोगले राजा त त्यति बेला अधिराज कुमार ज्ञानेन्द्र बन्नुभयो, तर उहाँलाई राजा बनाउने थिएन भने गणतन्त्र त्यति बेलै घोषणा गर्ने थियो।
जिम्मेवारी राज परिषदमा गयो। यो मैले पहिला पनि भिडियोमा भनेको छु, तर यो प्रसङ्गवश फेरि अब यो सार्वजनिक गर्नुपर्ने हुन्छ। अब गयो, तर अब राज परिषदमा के भयो भन्दा उनीहरूको मेजोरिटी पुगेन। 100 जना सदस्यमा 51 बहुमत पुर्याएर उनीहरूले गणतन्त्र त्यति बेला घोषणा गर्न खोजेका थिए। पछि 80 र 20 भयो र बहुमतले अधिराज कुमार ज्ञानेन्द्रलाई राजा घोषणा गरियो र त्यसपछि अधिराज कुमारलाई अपराध करार गरियो। त्यति बेला सम्पादक कान्तिपुरमा युवराज घिमिरे हुनुहुन्थ्यो भने बाबुरामको एउटा आर्टिकल आयो रको हेडक्वार्टरबाट र त्यो आर्टिकल त्यहाँबाट सम्प्रेषण गरेर अधिराज कुमार ज्ञानेन्द्रलाई राक्षसीकरण गरियो। र यो खालको माओवादी हिंसा चलाउनेहरू पनि जङ्गबहादुर प्रज्वल शमसेर जबरासँग जोडिएका थिए भन्ने कुरा त सैन्य जनरल चिनियाबहादुर बस्नेतले आफ्नो पुस्तकमा नै उल्लेख गर्नुभएको छ, जो कुमार फुदुङभन्दा सिनियर हुनुहुन्थ्यो। तर कुमार फुदुङ माओवादी हिंसामा आबद्ध रहेको हुनाले प्रज्वल शमसेर जबराले चिनियाबहादुर बस्नेतलाई घटुवा गरेर उनले कुमार फुदुङलाई चाहिँ बढुवा गरेका थिए। अब यो इतिहासलाई कसरी हेर्नुपर्छ भने उही जङ्गबहादुर राणाले ल तैँले यति केटी पठाइदिए तँलाई बढुवा गर्छु भन्ने इतिहाससँग नै प्रज्वल शमशेरको कुमार फुदुङसँगको यो बढुवाको इतिहास चाहिँ हेर्नुपर्ने हुन्छ। ती कुमार फुदुङ पछि माओवादी सभासद बने। त्यसैले माओवादी हिंसा तिनै जङ्गबहादुर राणाका उत्तराधिकारी प्रज्वल शमसेर राणा लगायत सेनाभित्रको त्यही जङ्गबहादुर राणासँग ब्रिटिस लिगेसी थियो भने प्रज्वल शमसेर जबरासँग इन्डो अमेरिकी लिगेसी थियो। त्यो लिगेसीले यो हिंसा चलाएको थियो र दरबार हत्याकाण्ड पनि त्यही लिगेसीभित्रबाट गरिएको थियो। त्यसैले हामीले जङ्गबहादुर राणाको इतिहासलाई हेर्दा 58 जेठ 19 को दरबार हत्याकाण्डको प्रज्वल शमसेर जबरासँग जोडिएको इतिहासलाई पनि बिर्सनु हुँदैन। त्यसैले अहिले जो कथित राजावादीको नाममा आएका मण्डले, कुण्डले र जगल्टेहरू छन्, यी जगल्टे, मण्डले र कुण्डलेहरू इतिहासको यो तथ्यतर्फ उनीहरू चाहिँ जाँदैन। उनीहरूलाई किन भन्दा तथ्यमा बहस गर्नु चाहिँ उनीहरूलाई छैन। त्यसकारण प्रश्न यहाँ राजतन्त्र र गणतन्त्रको होइन। प्रश्न के हो भन्दा विक्रम सम्वत 1903 को कोत पर्वपछि नेपालको राज्य सत्ताको जगमा जुन साम्राज्यवादको एउटा किल्ला गडिएको छ, त्यो किल्लालाई उखेल्ने कुरा हो। त्यसकारण हामीले र हाम्रो विचार समूहले के भन्दा राजाको व्यवस्थापन भन्नुको अर्थ यो हो। अनि यसकारण यो विषय अहिलेका कुनै पनि तपाईँको तथाकथित राजावादी भन्नेहरू यो विषयमा जस्तो उनीहरू चाहिँ बोल्दैन। जस्तो हामीले राजा ज्ञानेन्द्रलाई पोजिटिभ रूपमा लिनुको अर्थ के हो भने अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ, सांस्कृतिक राजा उहाँले अस्वीकार गरेर उहाँ जुन रूपमा देशको पक्षमा उभिनुभयो र स्वदेशमै रहनुभयो, त्यसलाई हामीले इतिहासमा उहाँका कतिपय कमी कमजोरी भए पनि हामीले त्यो पार्टलाई सकारात्मक रूपमा लिएका छौँ। त्यसैले नेपालमा गणतन्त्र कोत पर्व मार्फत ब्रिटिस इन्डियाले कब्जामा लिएको सेना जो 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा लिएको छैन र उनीहरूले युवराज दिपेन्द्रलाई एउटा कथा रचेर, जस्तो यो विवेक शाहदेखि अहिलेको केशरबहादुर भण्डारीदेखि रुकमङ्गत कटुवालदेखि जति पनि सेनाका सैन्य अधिकारीहरू छन् जसले दिपेन्द्रलाई दोषारोपण गरेर दरबार हत्याकाण्डको रक्षा गर्न खोजेका छन्, यी त्यही जङ्गबहादुर राणाको लिगेसीका विदेशी अनुचरहरू हुन्। हामीले इतिहासलाई यसरी बुझ्नुपर्ने हुन्छ। त्यसले हामीले अहिले उखेल्नुपर्ने भनेको अब अहिले समय पनि आएको छ, किनभने अमेरिकामै डिप स्टेटलाई ढोका बन्द भएको छ, रुसको उदय भएको छ, चीन सर्वशक्तिमान रूपमा उदय भएको छ र विश्व बहुध्रुवतर्फ गएको छ, नाटो विघटनको चरणमा छ। त्यति बेलाको ब्रिटिस साम्राज्यवाद जसले भारतमा शासन गरेको थियो, जसले नेपालमा जङ्गबहादुरको उदय गराएको थियो, त्यो शक्ति अहिले विघटनको सङ्घारमा छ र त्यो समय पनि आएको छ। यो समयमा हामीले त्यो कोत पर्व पछि गाडिएको जगलाई के भन्छ जरैबाट उखेल्नुपर्छ। त्यो सेनाभित्र छ र त्यो दरबारको घेराभित्र छ, होइन, त्यसलाई उखेल्नुपर्छ। र यो समय पनि हाम्रो लागि अनुकूल छ। त्यसैले हामीले इतिहासलाई, जङ्गबहादुरको इतिहासलाई हेर्दा यो कोणबाट हेर्नुपर्छ। त्यसैले अहिले जो कुण्डले मण्डले र जगल्टीहरू राजतन्त्रको ब्यानरमा फेरि त्यो जगलाई स्थापित गर्न सकिन्छ कि भन्ने मोडालिटीबाट पनि एक थरी लागेका छन्। यो सर्वसाधारणलाई जानकारी नहुन सक्छ। राजतन्त्रको व्यवस्थापन हो, होइन? त्यो के हो भन्दा कोत पर्वको लिगेसी बोकेको र 58 जेठ 19को दरबारहत्याकाण्डको जिम्मा नलिएको डिप स्टेट घेराको सेनाको रक्षा कवचको रूपमा होइन, उसको रक्षा कवचको रूपमा राजतन्त्रको पुनर्स्थापना होइन, राजतन्त्रको व्यवस्थापन हो। त्यो पृथ्वीनारायण शाह, बहादुर शाह, विश्व नगरचे, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, अभिमान सिंह बस्नेत र कालु पाण्डे जस्ता देशभक्त गोर्खाली सेनाहरूको जगमा व्यवस्थापन हो। जङ्गबहादुर राणाले गरेको कोत पर्वको जगमा राजतन्त्रको पुनर्स्थापना होइन। त्यसैले हामीले इतिहासलाई यसरी बुझ्नुपर्दछ। धन्यवाद।